Hi everybody, this is Lawan Kulung. यहाँहरू सम्पूर्णलाई नमस्ते एन्ड स्वागत छ मेरो नयाँ युट्युब च्यानल एबिसिएलईमा। एबिसिएलईको फुल फर्म हो एनीबडी can learn English, अर्थात् जो कसैले पनि इङ्ग्लिस सिक्न सक्दछ। मेरो मतलब अबदेखि तपाईँहरू पनि यस च्यानल मार्फत आफूलाई अप्ठ्यारो लाग्ने इङ्ग्लिस घरमै बसी बसी सजिलैसँग सिक्न सक्नुहुनेछ। इङ्ग्लिस हाम्रो लागि सेकेन्ड ल्याङ्ग्वेज भएकोले अभियसली हामीलाई यो अप्ठ्यारो लाग्छ नै, तर यो भाषा त्यति अप्ठ्यारो पनि छैन जति हामी यसलाई ठान्दछौँ। इङ्ग्लिस अप्ठ्यारो लाग्नुको धेरै कारणहरू छन्। ती कारणहरूमध्ये एउटा कारण हो तपाईँले इङ्ग्लिसका सानातिना कुराहरूमा ध्यान नदिनु वा सिकाइको क्रममा मिस हुनु, किनभने इङ्ग्लिसका ती साना साना कुराहरू नै इङ्ग्लिसका बेस वा फाउन्डेसन हुन्। त्यसै गरी अर्को कारण हो इङ्ग्लिस सिक्दा वा सिकाउँदा प्रोपरली स्टेपिङमा ख्याल नगर्नु। इङ्ग्लिस सिकाइलाई इफेक्टिभ बनाउनको लागि हरेक एपिसोडलाई नछुटाइकन क्रमबद्ध रूपमा अध्ययन गर्नुपर्दछ, किनकि हरेक सिकिसकेका एपिसोडहरू अब सिक्नुपर्ने लेसनको लागि फाउन्डेसन बन्दछ। यस च्यानल मार्फत म तपाईँहरूको सिकाइको क्रममा छुटेका ती सानातिना कुराहरूलाई क्रमबद्ध रूपमा प्रस्तुत गर्नेछु, जुन अति आवश्यक छ। त्यसकारण यस च्यानललाई लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। साथै यस्ता हरेक एपिसोडहरू नछुटाउनको लागि यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गरेर अलमा क्लिक गरिदिनुहोला। सुरुका केही एपिसोडहरू बेसिक लेभल सोसरह हुने भएकोले इङ्ग्लिस सुरुदेखि सिक्न चाहनेहरूको लागि वा इङ्ग्लिसमा आफूलाई ज्यादै कमजोर ठान्नेहरूको लागि र त्यसै गरी आफ्ना साना साना बालबालिकाहरूलाई गाइड गर्न चाहने अभिभावकहरूको लागि उपयोगी हुनेछ। त्यसपछिका एपिसोडहरू क्रमशः इन्टरमिडिएट लेभल र एडभान्स लेभलका हुने भएकोले विद्यालय र कलेजमा अध्ययनरत विद्यार्थीहरूको लागि, त्यसै गरी टोफल, आइल्स र लोकसेवा तयारीमा रहनुभएकाहरूको लागि उपयोगी हुनेछ। भने कतिपय नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू विभिन्न देशमा रहेर विदेशीहरूसँग अङ्ग्रेजीमा जसोतसो कुराकानी गरिरहनु भएको छ। उहाँहरूको बोलाइ र लेखाइमा शुद्धता ल्याउनको लागि पनि यस च्यानलले सहयोग पुर्याउनेछ। साथै हाल कोभिड-19 को कारण पठन पाठन बन्द भएको बेला क्लास 8, 9, 10 र एसईका विद्यार्थीहरूलाई लक्षित गर्दै अङ्ग्रेजी विषयको लागि क्लास वाइज एक्जाम ओरिएन्टेड एपिसोडहरू बनाउनेछु। आशा छ यो च्यानल विद्यार्थीहरूको लागि सहयोगी, उपयोगी र प्रभावकारी बन्नेछ। त्यसै गरी भ्युवरहरूको सक्रिय सहभागिताको लागि हरेक एपिसोडको बिचमा कतै होमवर्क स्वरूप टेस्ट सेट राखिनेछ। उक्त सेटको सही एन्सर मिलाउनेहरू मध्येबाट लक्की ड्र मार्फत विजेता छानेर विजेताको मोबाइलमा पुरस्कार स्वरूप रिचार्ज टपअप गरिनेछ। मलाई यो पनि थाहा छ, टेक्निकल नलेज र टेक्निकल इक्विपमेन्टको अभावमा यो भिडियोको क्वालिटी त्यति राम्रो हुने छैन। आगामी एपिसोडहरूमा यसलाई सुधार गर्नुपर्नेछ भन्दै आजको लेसन सुरु गर्नेछौँ from the very beginning with alphabet. स्क्रिनमा हामी देख्न सक्छौँ लेटर ए र लेटर बी, अर्थात् ए फर अल्फा र बी फर बिटा। यो दुईटै वर्ड अल्फा र बिटा ग्रिकबाट इङ्ग्लिसमा आयातित भएका शब्दहरू हुन्। यी दुईवटा शब्दहरूको उचित समायोजनबाट अल्फाबेट भएको, अर्थात् अल्फा प्लस बिटाबाट चाहिँ अल्फाबेट भएको हो, जसलाई हामी नेपालीमा वर्णमाला भन्ने गर्दछौँ। जसरी हामी नेपाली भाषा पढ्न र लेख्न सिक्नको लागि वर्णमालाबाट सुरु गर्दछौँ, त्यसै गरी हामीले अङ्ग्रेजी भाषा सिक्नको लागि पनि अल्फाबेटबाट सुरु गर्नेछौँ। नेपाली वर्णमाला अनुसार दुई प्रकारको वर्णहरू हुन्छन्। नम्बर 1 व्यञ्जन वर्ण, नम्बर 2 स्वर वर्ण। व्यञ्जन वर्ण अन्तर्गत क देखि ज्ञसम्मका 36वटा अक्षरहरू हुन्छ भने स्वर वर्ण अन्तर्गत अ, आ, इ, ई, उ, ऊ, ए, ऐ, ओ, औ, अम, अह गरेर 12वटा अक्षरहरू पर्दछ। यसरी नेपाली वर्णमालामा चाहिँ स्वर वर्ण र व्यञ्जन वर्ण गरेर अलग अलग टपिकमा हामीले पढेका हुन्छौँ। इङ्ग्लिसको अल्फाबेटमा पनि नेपालीको व्यञ्जन वर्ण जस्तै कन्सोनेन्ट लेटरहरू हुन्छन् र नेपालीको स्वर वर्णका अक्षरहरू जस्तै अल्फाबेटका भवेल लेटर्सहरू हुन्छन्, तर तिनीहरूलाई नेपालीको स्वर वर्ण र व्यञ्जन वर्णमा भनेर अलग अलग टपिकमा पढे जस्तै नेपाली इङ्ग्लिसको अल्फाबेटमा भवेल लेटर र कन्सोनेन्ट लेटरलाई अलग अलग गरेर अध्ययन गरिँदैन। इङ्ग्लिस अल्फाबेटमा 5वटा भवेल लेटर्सहरू र 21वटा कन्सोनेन्ट लेटर्सहरू गरेर जम्मा 26वटा लेटर्सहरू हुन्छ। तिनीहरूलाई एकै शीर्षक अन्तर्गत हामी अध्ययन गर्ने गर्दछौँ। बरु इङ्ग्लिसमा लेखाइको हिसाबले क्यापिटल लेटर र स्मल लेटर गरेर दुई टाइपले लेख्न सकिन्छ। क्यापिटल लेटर जसलाई म स्लाइडमा देखाउने छु, जसलाई कहिलेकाहीँ अप्पर केस पनि भनिन्छ। प्रोनाउन्सिएसन गर्दाखेरि क्यापिटल लेटर र स्मल लेटरको प्रोनाउन्सिएसन एउटै भए तापनि स्क्रिप्टमा अर्थात् फन्टमा देख्दाखेरि हामी क्यापिटल लेटरलाई अलग तरिकाले लेख्दछौँ भने स्मल लेटरलाई अलग तरिकाले हामीले लेख्ने गरेका छौँ। तपाईहरुलाई सजिलोको लागि ए देखि जेडसम्म लेखिदिएको छु, जस अन्तर्गत रेड कलरमा भएको जुन चाहिँ ए, ई, I, O, you यो पाँचवटा रातो अक्षर, रातो कलरले को अक्षरहरू अथवा लेटरहरू चाहिँ भवेल लेटरहरू हुन् भने बाँकी व्हाइट फन्ट भएका लेटरहरू चाहिँ कन्सोनेन्ट लेटरहरू हुन्। हामी नेपालीहरूले साधारणतया यसरी रिड गर्ने गरिएको छ। A, B, C, D, E, F, G, H, I, J, K, L, M, N, O, P, Q, R, S, T, U, V, W, X, Y, Z। हामी नेपालीहरूले यसरी रिड गर्दछौँ अल्फाबेटलाई भने नेटिभ स्पिकरहरूले अलिकति स्लाइटली फरक तरिकाले, त्यसमा पनि ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिस छ, उनीहरूले अलिकति स्लाइटली फरक तरिकाले उनीहरूले साउन्ड प्रड्युस गर्छन् भने हामीले हाम्रो तरिकाले प्रोनाउन्सिएसन गर्दाखेरि हुन्छ। तर मैले फोकस गर्ने कुरा कहाँ हो भने म यहाँ स्लाइड देखाउँदैछु। जब हामी नेपालीहरूले प्रोनाउन्सिएसन गरिरहेको हुन्छौँ, यो प्रोनाउन्सिएसन गर्ने क्रममा चाहिँ हामी स्लाइटली अलिकति हामीमध्ये कसै कसैले अलिकति गलत तरिकाले यसलाई प्रोनाउन्सिएसन रिड गरेका हुन्छौँ। जस्तो कि यसलाई एफ भन्नुपर्ने ठाउँमा कसै कसैले यफ भनिरहेको हुन्छ। एउटा नेटिभ स्पिकरले सुन्दा त एफलाई यफ भनेको सुन्दाखेरि उसलाई अड त लाग्छ नै, तर ग्रामरको कतिपय रुलहरूमा पनि एफलाई यफ भनियो भने रङ हुन्छ। लाइक एच, यसलाई एच भन्नुपर्छ, यसलाई यच भन्नु हुँदैन। यसलाई एल भन्ने, यल नभन्ने, एम भन्ने, यम नभन्ने, एन भन्ने, यन नभन्ने, एस भन्ने तर यस नभन्ने। यति छवटा एफ, एच, एल, एम, एन र एसलाई चाहिँ म विशेष फोकस गर्दछु। यसलाई चाहिँ यो नेपालीमा मैले लेखिदिएको छु, यो रातो अक्षरमा लेखेर काटेको छु, यो चाहिँ रङ हो। यसलाई कृपया प्रोनाउन्सिएसन नगरिदिनु होला, यो सुन्दा पनि अड लाग्छ, ग्रामरमा पनि यसले असर गर्छ। एउटा एक्जाम्पल म तपाईँहरूलाई भनिदिन्छु। यहाँ के फरक छ भन्दाखेरि यहाँ एफ भन्दाखेरि यो अ आ इ ई अन्तर्गत पर्यो, भनेको स्वर वर्ण अन्तर्गत पर्यो, ठिक छ यो। तर तपाईँले त्यसैलाई यफ भनिदिनु भयो भने यो बुढो जे भनेको व्यञ्जन वर्ण अर्थात् क ख अन्तर्गत पर्यो। अब तपाईँले थाहा पाउनुहुन्छ क ख अन्तर्गत व्यञ्जन वर्ण र अ आ अन्तर्गत स्वर वर्ण। हेर्नुहोस्, वर्णहरूको क्याटेगोरी नै अलग अलग पर्यो। एचमा पनि सेम त्यस्तै छ, यस नभनिदिनु होला, H, L, M, N, S सबै एबाट सुरु भएको छ, न कि य, बुढो जेबाट प्रोनाउन्सिएसन गर्नु हुँदैन। फर इक्जाम्पल म तपाईँलाई कहाँ गएर ग्रामरमा हामीले मार खान्छौँ क्लियर गराउन चाहन्छु। आर्टिकलको एउटा इक्जाम्पल दिन चाहन्छु। राजेन्द्र लिङ्देन इज, यहाँ खाली ठाउँ छ, तपाईँ अ लाउनुहुन्छ कि एन लाउनुहुन्छ, खालि दुईटा अप्सन। यदि तपाईँले एमलाई यम भन्नुभयो भने त यो यमपी हुन्छ। Mister Rajendra Lingden is a MP भन्यो भने यतिखेर सुन्दा पनि अड लाग्यो, यमपी होइन एमपी, मेम्बर अफ पार्लियामेन्ट। यतिखेर यसलाई यमपी भनेर प्रोनाउन्सिएसन गर्यो भने हाम्रो नेपालीमा जाँदाखेरि यमपी भन्दाखेरि य, बुढो जे अनि म, यमबाट सुरु गर्नुपर्ने हुन्छ। भनेको यम भनिसकेपछि यबाट सुरु भयो भनेपछि त्यो त क ख अन्तर्गत पर्यो। बुढो जे क ख अन्तर्गत पर्यो भने आर्टिकलको नियमले यो भन्छ कि इनिसियल साउन्ड चाहिँ क ख अन्तर्गत परेको छ भने अ लाउनु भने तपाईँले यमपी भन्नु भयो भने अब य त बुढो जे हो, बुढो जे त क ख अन्तर्गत पर्दछ, तपाईँ अ लाउनुहुन्छ। अब Mister Rajendra Lingden is a MP भन्यो भने this is incorrect. Mister Rajendra Lingden एउटा एमपी हो। अ मिन्स एउटा, एन मिन्स एउटा, तर ग्रामेटिकल्ली रङ छ, इनकरेक्ट हो। त्यस कारणले तपाईँ एमपी नभनिदिनुहोस्, एमपी भनिदिनुहोस्। यसैलाई कसैले करेक्ट प्रोनाउन्सिएसन गर्छ भने हेर्नुहोस्, Mister Rajendra Lingden is MP भन्यो भने एमपी, एम भन्दाखेरि पहिला ए, अ आ इ को ए अनि म, एम, यहाँ सुरु हुँदैछ एबाट। ए भनेको अ आ अन्तर्गत पर्यो, अ आ अन्तर्गत परेको छ भने एएन एन लाउने। अब हुँदैछ Mister Rajendra Lingden is an MP, this is correct. यसरी हामीले लेटरलाई उचित तरिकाले प्रोनाउन्स गर्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी स्क्रिनमा स्मल लेटर देख्नेछौँ, जसलाई लोवर केस पनि भनिन्छ। अघि भने क्यापिटल लेटरलाई अप्पर केस भनिन्छ भने स्मल लेटरलाई लोवर केस भनिन्छ कहिलेकाहीँ। भने दुईवटै केसहरू मिलाइसके पछाडि मिक्स केस भनिन्छ। यो अर्थात् पासवर्ड बनाउँदाखेरि अप्पर केस भनेको क्यापिटल लेटर, लोवर केस भनेको स्मल लेटर र मिक्स केस भनेको क्यापिटल लेटर र स्मल लेटर मिलाएर हामीले राख्यौँ भने हाम्रो पासवर्ड चाहिँ स्ट्रङ बन्छ। क्यापिटल लेटरलाई अप्पर केस र स्मल लेटरलाई लोवर केस भनेर हामी बुझ्दछौँ। क्यापिटल लेटरलाई हामी जसरी रिडिङ गरेको हुन्छौँ, स्मल लेटरलाई पनि हामी त्यसरी रिडिङ गर्छौँ। खालि लेख्दाखेरि स्क्रिप्टमा अलिकति कुनै कुनै लेटरहरू फरक छ र कस्तो कन्डिसनमा क्यापिटल लेटर लेख्ने र कस्तो कन्डिसनमा स्मल लेटर लेख्ने भन्ने कुरा चाहिँ ग्रामर अन्तर्गत पर्दछ। त्यसलाई हामी पछाडि पनि व्याख्या गर्नेछौँ। खालि मैले यसमा पनि के भने रेड कलरमा भएको ए इ I O U यी पाँचवटा लेटरहरू चाहिँ जुन चाहिँ रेड कलरमा छ, यिनीहरू भवेल लेटरहरू हुन्, जुन चाहिँ नेपालीको अ आ इ इ जस्ता हुन् भने बाँकी रहेको सेतो कलरको जुन फन्टहरू छ B C D F G H यस्ता सेता कलरमा भएको फन्टहरू चाहिँ कन्सोनेन्ट लेटर अन्तर्गत पर्दछ, जुन चाहिँ हामी नेपालीको क कपुरी कदेखि गाँठोपरी ज्ञासम्म जस्तो हुन्। अबको स्लाइडमा हामी के देख्छौँ भने दुईटा कोलम छ, भवेल लेटर्स र कन्सोनेन्ट लेटर्सको। भवेल लेटर्समा खालि पाँचवटा अल्फाबेटिकल लेटरहरू मात्र हुन्छ, ए इ I O U. यो पाँचवटा भवेल लेटरहरू चाहिँ नेपाली वर्णमाला अन्तर्गत स्वर वर्णको अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अह बराबरको हो, यसरी बुझ्नुपर्छ। भने इङ्ग्लिसमा B C D F G H J K L M N P Q R S T V W X Y Z यी 21वटा अल्फाबेटिकल लेटर्सहरू जुन चाहिँ ब्ल्याक कलरमा छ, यिनीहरू चाहिँ कन्सोनेन्ट लेटर्सहरू हुन्। यिनीहरू चाहिँ नेपाली वर्णमाला अन्तर्गत कपुरी कदेखि गाँठोपरी ज्ञासम्मका अक्षरहरू जस्तै हुन्। यति मात्र होइन, अर्को सेमी भवेल लेटरहरू पनि हुन्छ, जस्तो सेमी भन्नाले आधा आधा कन्सोनेन्टको काम गर्ने र आधा भवेलको काम गर्ने। इङ्ग्लिसमा डब्ल्यू र वाई यी दुईवटा लेटरहरू चाहिँ सेमी भवेल लेटरहरू हुन्, किनभने यिनीहरूले कहिलेकाहीँ भवेल साउन्डको जस्तो काम पनि गरेको हुन्छ। लेटर्स र साउन्ड्स अलग अलग चिजहरू हुन्। लेटर्सलाई हामी प्रिन्ट गर्न सक्छौँ अथवा हामी पेन, पेन्सिल, चक, मार्कर आदिले हामी लेख्न सक्छौँ या कुनै मसिनमा, प्रिन्टिङ मसिनहरूमा चाहिँ हामी प्रिन्ट गर्न सक्छौँ भने साउन्डहरू चाहिँ मान्छेले बोलेर प्रड्युस गरेको हुन्छ अथवा कुनै पनि चिजहरूबाट पनि साउन्ड प्रड्युस भएको हुन्छ। साउन्डलाई देख्न सकिँदैन, साउन्डलाई हामी सुन्न सक्छौँ भने अक्षरलाई चाहिँ हामी देख्न र पढ्न सक्छौँ। त्यस कारणले यी sounds and letters are different. अब हामी वर्डमा जानुभन्दा अगाडि म के भन्छु भने एक वा एकभन्दा बढी लेटरहरूको उचित समायोजनबाट वर्ड बन्छ।
हाम्रो नेपालीमा पनि त्यस्तै हुन्छ। एक्जाम्पलको लागि एउटा कछुवा दिएँ। यहाँ मैले कछुवा लेखेको छु। कछुवा लेख्दाखेरि हामीले देख्दाखेरि क पुरा देखिन्छ, तर जबसम्म क को पछाडि अले फलो गर्दैन तबसम्म यो पुरा क हुँदैन, यो आधी क मात्रै भएर बसेको हुन्छ। त्यस कारणले कमा पनि हामीले जहिले पनि के भने भोवेल साउन्ड कन्सोनेन्ट लेटर मात्रैको एक्जिस्टेन्स हुँदैन। कुनै पनि कुरा सिङ्गो बन्नु छ भने कन्सोनेन्ट लेटरलाई भोवेल लेटरले, अर्थात् नेपालीमा भन्ने हो भने व्यञ्जन वर्णलाई स्वर वर्णले सपोर्ट गरेको हुनुपर्छ। यहाँनिर कछुवामा क मात्रै छैन, कसँग अ पनि अले सपोर्ट गरेको छ। त्यस्तै छ पनि आधी छ मात्रै छ, खुट्टा काटिएको छ त्यहाँनिर, त्यसलाई उले सपोर्ट गरेको छ, बल्ल छ प्लस उले छु भयो। त्यसै गरी वलाई फेरि खुट्टा काटिएको छ, त्यसलाई प्लस आले सपोर्ट गरेपछि मात्रै बल्ल कछुवा भएको छ। मेरो मतलब हरेक एउटा शब्द बन्नुको लागि हरेक कन्सोनेन्ट साउन्डलाई भोवेल साउन्डले, अर्थात् नेपालीमा पनि हरेक व्यञ्जन वर्णलाई स्वर वर्णले साथ दिएको हुनुपर्छ, तब मात्र बन्दछ एउटा वर्ड। जस्तो यसमा आमा, सिम्पल हेर्दाखेरि हामी आमा देख्छौँ, आ भोवेल साउन्ड भएकोले यसको आफ्नो एक्जिस्टेन्स छ, तर म चाहिँ आधा मात्रै म हो, पुरा म यहाँनिर छैन। जब त्यसलाई म भन्ने व्यञ्जन वर्णलाई आ भन्ने स्वर वर्णले साथ दियो तब मात्र आमा भन्ने शब्द बनेको छ। मोटामोटी बुझ्नुपर्ने कुरा के हो भने नेपालीमा पनि व्यञ्जन वर्णको अक्षरलाई स्वर वर्णको अक्षरले लुकेर सपोर्ट गरेपछि मात्र एउटा शब्द जसरी बन्दछ, इङ्ग्लिसमा पनि कन्सोनेन्ट लेटर्सले मात्रै शब्द बन्न सक्दैन। कन्सोनेन्ट लेटर्सहरूले मात्र कुनै पनि इङ्ग्लिस वर्ड बन्न बिल्कुल सक्दैन। त्यसलाई पनि भोवेल साउन्ड AEIOU मध्येका भोवेल लेटरले साथ दिएको हुनुपर्छ। बरु भोवेल एक्लै आउन सक्छ, यहाँ आमामा आ एक्लै आएको छ, तर म एक्लै आएको छैन, मलाई सपोर्ट फेरि अर्को आले गरेको छ। त्यस्तै इङ्ग्लिसमा पनि हामी अ, यहाँनिर हामी अ मिन्स एउटा सिङ्गल छ, तर भोवेल लेटर हो यो, त्यस कारणले गर्दाखेरि ओके, अ मिन्स एउटा, यसले एउटा वर्ड बन्यो, अ भनेको एउटा वर्ड पनि हो। त्यस्तै एएन, यहाँ दुईटा लेटर छ तर एउटा चाहिँ भोवेल लेटर नै छ। त्यस्तै गरी दमा त्यहाँ पनि हेर्नुहोस्, टिएच को पछाडि ई आएकै छ, मतलब हरेक वर्ड बन्नको लागि भोवेल लेटरको सपोर्ट चाहिन्छ, कन्सोनेन्ट लेटर्सहरूलाई भोवेल लेटरको सपोर्ट चाहिन्छ। यसमा हेर्नुहोस् त BOOK book छ, यसमा बी कन्सोनेन्ट, OO दुईवटा भोवेल अनि के कन्सोनेन्ट। यस प्रकारले कन्सोनेन्ट लेटरसँग भोवेल लेटर जोडिएर आएकै हुन्छ अनि मात्र एउटा वर्ड बन्न पुग्छ। यहाँनिर एउटा एप्पल आयो, एप्पलमा ए एउटा भोवेल, PPLE तिनवटा कन्सोनेन्ट, फेरि लास्टमा ई एउटा भोवेल लेटर। यसरी भोवेल लेटर र कन्सोनेन्ट लेटर मिलेर एउटा वर्ड बन्न सम्भव हुन्छ। अर्थात् यसरी बुझिराख्नुहोस्, जतिसुकै छोटो शब्द चाहे किन नहोस्, भोवेल लेटरको उपस्थिति छैन भने कन्सोनेन्ट लेटरहरूले मात्र वर्ड बनाउन सम्भव छैन। यहाँ हामीले देख्दा TRY try देख्दैछौँ, तपाईँलाई लाग्ला T consonant, R consonant, Y consonant भन्यो त, तर होइन, मैले अघिको चार्टमा भनिसकेको छु वाई कहिलेकाहीँ सेमी भोवेल हुन्छ, त्यस कारणले यहाँनिर वाई भोवेलको रूपमा हामीले प्रयोग गरेको छौँ। सिमिलरली स्काई, यहाँ पनि वाई कन्सोनेन्ट होइन, वाई सेमी भोवेलको रूपमा काम गरेको छ। फ्राईमा पनि वाईले भोवेलको रूपमा आएको छ वाई। यसरी बेसिकली हामीले बुझ्नु पर्दाखेरि के भने कुनै पनि इङ्ग्लिस वर्ड कन्सोनेन्ट लेटरले मात्र बन्न सम्भव छैन, काहीँ न काहीँ कन्सोनेन्ट लेटर्सहरूलाई भोवेल लेटरले सपोर्ट गरेकै हुनुपर्छ। Word is the smallest meaningful unit of language composed of one or more letters or symbols or morphemes. यसबाट हामी के बुझ्छौँ भने एउटा वर्ड भनेको ल्याङ्ग्वेजको सबैभन्दा सानो युनिट हो जसले एउटा मिनिङ बोकेको हुन्छ। वर्डले एउटा कन्सेप्ट दिन्छ हामीलाई र वर्ड चाहिँ एक वा एकभन्दा बढी लेटर अर्थात् सिम्बोल, लेटर र सिम्बोल एउटै हो, अथवा मोर्फिम्स मिलेर बनेको हुन्छ। मोर्फिमको अर्थ के हुन्छ भने यो पूर्ण रूपमा एउटा अर्थ बोकेको वर्डको एउटा पार्ट हो, अर्थात् वर्ड नै हो मोर्फिम भनेको, जसको मिनिङ हुन्छ। एक्जाम्पलबाट म यसलाई क्लियर गर्नेछु। यहाँ हेर्नुहोस्, यहाँ मैले अल्फाबेटलाई यहाँ लिएको छु, 26वटा अल्फाबेटलाई। अब मैले के भनिरहेको छु भने लेटर्सहरू मिलेर वर्ड बन्छ, तर लेटर्स पनि ऱ्यान्डमली आउँदाखेरि चाहिँ वर्ड बन्दैन। लेटर्स वर्ड बन्नको लागि लेटरहरू चाहिँ क्रमबद्ध रूपमा मिनिङफुल तरिकाले आएको हुनुपर्छ। यहाँ हेर्नुहोस्, ENP तिनवटा अलग अलग लेटरहरू छन्। ENP भनिरहँदाखेरि यसले कुनै अर्थ, कुनै सेन्स दिँदैन। त्यस कारणले यो तिनवटा लेटर भए पनि यिनीहरूको क्रम नमिलेको कारणले गर्दाखेरि यिनीहरू लेटर वर्ड होइन। तर जब यिनीहरूको क्रममा PEN तिनवटा क्रम मिलेर आएर पेन बन्यो, PEN pain बन्यो, अब यसले अर्थ दिन्छ। त्यस कारणले this is word, pen is a word. जब हामी ENP भन्दाखेरि क्रम मिलेको थिएन, यसबाट हामी केही पनि बुझ्दैनथ्यौँ, हाम्रो दिमागमा केहीको पनि कन्सेप्ट आउँदैन थियो। तर जब PEN भनेर आयो, हामीलाई एउटा कन्सेप्ट बन्यो, हाम्रो दिमागमा एउटा पिक्चर आयो जुन पेन हो। EHOSU पाँचवटा लेटर्सहरू छ, ऱ्यान्डमली लेटर्सहरू छन चाहिँ पाँचैवटा लेटर्स छ। लेटर्स बस्दैमा, जथाभावी बस्दैमा वर्ड बन्दैन। तर जब यसले क्रम मिलाएर HOUSE क्रम मिलाएर आयो, कम्बाइन भयो यो पाँचवटा लेटर्सहरू, तब यसले एउटा सेन्स दिन्छ, एउटा कन्सेप्ट दिन्छ, हाउस बन्दछ। यी पाँचवटा लेटरहरू मिलेर हाउस बन्दछ, जसलाई हामी बुझ्दछौँ घर भनेर। यसले एउटा कन्सेप्ट दिन्छ। त्यस्तै CHLOOS, यहाँ छवटा लेटर्सहरू छ तर ऱ्यान्डम क्रम मिलेको छैन, त्यस कारणले यसले मिनिङ दिँदैन। तर जब यसलाई यिनै पाँचवटा लेटरहरूलाई सेन्स दिने गरी मिलाएर लेखिन्छ SCHOOL school, अब हामीलाई कन्सेप्ट आउँछ कि स्कुल मिन्स विद्यालय। यसरी वर्ड बन्नको लागि लेटर्सहरू हुनु मात्रै होइन, सेन्सिबल लेटरहरू हुनु आवश्यक पर्दछ। अघिल्लो स्लाइडमा हामीले एक वा एकभन्दा बढी लेटरहरू मिलेर एउटा वर्ड बन्छ भन्ने कुरा अध्ययन गऱ्यौँ। साथै वर्ड बन्नको लागि अनिवार्य रूपमा एउटा वर्डमा एक वा एकभन्दा बढी भवेल लेटरहरूको उपस्थिति हुनुपर्छ, तब मात्र एउटा वर्ड बन्छ। अर्थात् भवेल लेटरको उपस्थिति बिना इङ्ग्लिसको एउटा पनि वर्ड बन्न सक्दैन भन्ने कुरा हामीले सिक्यौँ। भने यो स्लाइडमा म तपाईँहरूलाई वर्ड वर्ड मिलेर पनि एउटा नयाँ वर्ड बन्दछ, अर्थात् रुट वर्डमा अरू मोर्फिम कम्बाइन भएर पनि एउटा नयाँ वर्ड बन्दछ भन्ने कुरा म यहाँ बुझाउन गइरहेको छु यो स्लाइड अन्तर्गत। यसमा मैले के भन्न गइरहेको छु भने, जस्तो रुट वर्ड भनेको त हामी बुझ्छौँ फन्डामेन्टल वर्ड हो, यसले एउटा सेन्स दिन्छ, एउटा सेन्स दिन सक्ने र फन्डामेन्टल वर्ड हो। मर्फिम भनेको एउटा सेन्स दिन सक्ने लेटरहरूको एउटा कम्बिनेसन हो। वर्ड भनेको तपाईँहरूले बुझिसक्नुभयो, लेटरहरूको उचित कम्बिनेसनद्वारा एउटा वर्ड बन्दछ भने मर्फिम भनेको पनि वर्ड जस्तै हो, जसले एउटा सेन्स दिन्छ, यसले मिनिङ बोकेको हुन्छ। तर फरक वर्ड र मर्फिममा यति फरक छ, मर्फिम वर्डसँग आइसकेपछि, अर्थात् मर्फिम वर्डसँग कम्बाइन भइसके पछाडि वर्डको मिनिङ चेन्ज गरिदिन्छ, रुट वर्डको मिनिङमा परिवर्तन आउँछ। एक्जाम्पलमा हेरौँ, यहाँ लाइक भन्ने एउटा रुट वर्ड हो, लाइक भनेको मन पराउनु, तर लाइकको अगाडि DIS dish छ, डिस चाहिँ मर्फिम हो। डिस मात्रै भनिरहँदाखेरि यसको अर्थ आउँदैन, तर जब यो डिसलाई रुट वर्डसँग जोडिन्छ, डिसको मतलब हुन्छ, डिसको अर्थ हो नो। त्यस कारणले डिसलाइक भनेको नो लाइक, मन नपराउनु। यसरी डिस एउटा मर्फिम हो जसको मिनिङ नो बराबर हुन्छ भने लाइक एउटा रुट वर्ड हो। त्यस्तै अर्को मर्फिम युएन अन छ। अनको पनि मिनिङ नो बराबर हो भने root word lucky, morpheme plus root word un plus lucky, unlucky. Lucky हुँदाखेरि भाग्यमानी हुन्थ्यो भने अनलक्की भएपछि अभागी। यसको मतलब अनको मिनिङ पनि रहेछ न बराबरको, नो बराबरको। यो चाहिँ मर्फिमसँग मर्फिम प्लस रुट वर्ड भयो भने root word plus root word दुईटा वर्डहरू मिलेर पनि, दुई वा दुईभन्दा बढी वर्ड मिलेर पनि फेरि नयाँ वर्ड जेनेरेट हुन्छ। यहाँनिर फेस एउटा वर्ड हो भने बुक अर्को वर्ड हो। यी दुईवटा अलग अलग वर्डहरू कम्बाइन भएर फेसबुक भन्ने नयाँ वर्ड जेनेरेट भयो। त्यस्तै गरेर काउन्ट रुट वर्ड हो, अगाडिपट्टि आएको छ काउन्ट, त्यसमा एबल, एबल फेरि एउटा मर्फिम हो जुन चाहिँ पछाडि आयो। गर्दाखेरि काउन्ट प्लस एबल काउन्टेबल। अब काउन्ट भनेको गन्नु, एबल भनेको सकिने, काउन्टेबल, काउन्टेबल भन्छौँ हामी, गन्न सकिने। यसरी नयाँ वर्ड बन्यो अथवा एउटा रुट वर्ड र एउटा मर्फिम मिलेर एउटा नयाँ शब्द बन्यो काउन्टेबल। त्यस्तै गरेर बिचमा छ अन्तिम एक्जाम्पल, बिचमा छ काउन्ट अथवा रुट वर्ड, अगाडि आयो प्रिफिक्सको रूपमा अन, एउटा अन एउटा मर्फिम हो भने पछाडि आयो एबल सफिक्सको रूपमा। यसरी दुईभन्दा बढी वर्डहरू अथवा मर्फ्युमहरू मिलेर पनि एउटा नयाँ वर्ड बन्दछ। यसमा अन भनेको नो, काउन्ट गर्नु, एबल सक्नु, अनकाउन्टेबल भनेको गर्न नसकिने गरेर यसरी रुट वर्डको मिनिङलाई फरक बनाइदियो। यसरी पनि वर्डहरू जेनेरेट हुन्छ। यसको बारेमा विस्तृत रूपमा जान्नको लागि हामी वर्ड फर्मेसनको बारेमा पछि अध्ययन गर्नेछौँ, जसमा विभिन्न कुराहरू वर्डलाई कसरी अन्य अन्य रूप दिइन्छ, जस्तो रुट वर्डबाट एडजेक्टिभ कसरी बन्छ, भर्ब कसरी बन्छ, एडभर्ब कसरी बनाउने, यी आदि कुराहरू हामी वर्ड फर्मेसनमा पढ्ने नै छौँ। समग्रमा हामीले बुझ्नुपर्ने कुरा के हो भने एक वा एकभन्दा बढी लेटरहरूको उचित समायोजनबाट वर्ड बन्दछ र त्यो वर्ड बन्नको लागि भवेल लेटरले अनिवार्य रूपमा कन्सोनेन्ट लेटरहरूलाई सपोर्ट गरेको हुनुपर्दछ अनि एउटा वर्ड बन्दछ। वर्ड वर्ड मिलेर पनि नयाँ वर्ड बन्दछ। त्यस्तै वर्डसँग सफिक्सको रूपमा होस् अथवा प्रिफिक्सको रूपमा होस्, मोर्फ्युम आइसके पछाडि त्यो वर्डको मिनिङलाई मोडिफाई गर्छ र एउटा नयाँ वर्ड बन्दछ। अहिलेलाई यति बुझे हुन्छ र आगामी एपिसोडमा हामी सम्भवतः पार्ट्स अफ स्पिचबाट सुरु गर्नेछौँ, जुन चाहिँ ज्यादै महत्त्वपूर्ण हुनेछ। मैले यहाँहरूलाई भनिसकेँ कि हरेक एपिसोड नछुटाउनको लागि यो च्यानललाई सब्सक्राइब गरेर अलमा पनि क्लिक गरिदिनु होला, ताकि कुनै पनि एपिसोडहरू नछुटोस्। र यदि तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन यो च्यानललाई भने please do subscribe it. Thank you for watching this video. Have a great day. Bye bye.